आज यसरी आलुको सब्जी पाक्दै गर्दा माथिबाट तिनटा अन्डा फोडेर यो तरिकाले आलुको सब्जीमा राखेर बन्दै गरेको सब्जीसँग भात खाइन्छ है। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो तरिकाले बन्दैछ आलु र अन्डाको सब्जी। ल आज हाम्रो रातिको खाना यस्तो रहेको छ, आलु र अन्डाको मिक्स सब्जीसँग र साथमा दही छ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरूले। हामीले चाहिँ खाना स्टार्ट गऱ्यौँ है। ल सुरु। यसरी बसेर त यसरी खानै मिल्दैन त हौ, मेरो पेट सानो भएर होला है, हुँदैन यसरी। यसरी नै हो खाने भनेको, खतरा तरिकाले। यो हो नि गाउँले तरिका, खाना खाने गाउँले तरिका। हामीले चाहिँ अन्डा र आलुको सब्जी कसरी बनायो भन्दाखेरि, आलुको सब्जी बनाएपछि आलु पाक्ने पाक्ने बेलामा अन्डा एक एकवटा फोडेर अलग अलग ठाउँमा हालेपछि टक्क टक्क बस्छ, तिनजनालाई आफ्नो आफ्नो हिस्सा छुट्टिन्छ। चट्ट अन्डा र आलुको सब्जीसँग हल्का यसरी दही हालेर यसरी मजाले भात खान एकदमै टेस्टी।
थोरै चिनी हालिदिनु।
चिनी गुलियो हो त,
गुलियो अब छैन।
गुलियो होइन,
मसिनो चिनी हो कि केही हुँदैन, लाग्दैन।
धेरै खानुहुन्न,
लाग्दैन भनेको भयो।
खत्रै बनेको होइन आज अन्डा र आलुको सब्जी।
मिठै छ।
यो रातिको खाना है, धेरै खानुहुन्न रातिको खाना, ठिक्क लिमिटले एकदम स्केल। अन्डा र आलुको सब्जीसँग भात मुसिसकेपछि माथिबाट दही यसरी खनाएर अनि मजाले हो स्वादिष्ट मानेर एकदमै।
हजुरहरूलाई कस्तो लाग्छ मेरो चाहिँ खाना खाएपछि? यस्तो छ मेरो चाहिँ बानी है। थाल मजाले चाटेर एकदम सफा चट बनाइदिने हो। यो राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने, खाना खाने सिस्टम चाहिँ मेरो यही हो। यो अन्डा र आलु त यस्तो छ, माछा मासु पाउँदा त पुरै चट हो झन्। मैले चाहिँ खाइसकेँ। हजुरहरू दायाँ बायाँ बस्ने हजुरहरूले एकदम सुस्ती एकदम ढिला गरेर मस्त खानु होला। म चाहिँ उठेँ है। खान के खोजेको, किन बन्द गर्ने?
बन्द गरिदिनु।
भात खाइसक्नु पहिला। त्यो तपाईँले खाइसक्नु भएन? ल आजको हाम्रो रात्रिकालीनको खाना फिनिस भइसकेको छ है। यो सानो फुच्चे भाइले चाहिँ बिस्तारै खान्छु भनेपछि यो भिडियो चाहिँ म एन्ड गर्न जाँदैछु। हजुरहरू सबैलाई नमस्ते एन्ड बाई बाई।